यहाँ चाहिँ मान्छेहरू ऊ भयो के अरे गर्मी भएको बेला चाहिँ शीतल हुन्छ भनेर यो चाहिँ गराइदिएको है, बस्ने ठाउँ हुन्छ नि चौतारा भनौँ। अनि उता पिपलमा पनि त्यस्तै भयो, पिपलमा पनि बस्ने अनि मान्छेहरू अब गर्मी भएको बेलामा टक्क बसोस् भनेर, त्यहाँ थकाइ लागेको बेला टक्क बसोस् भनेर गराइदिएको। यो चाहिँ नाली भयो, यो नालीमा चाहिँ पानी बोक्ने भयो, पानी बोक्ने भयो क्या अरे यो नाली। त्यहाँबाट यहाँ आएर बोक्दै जति ठुलो पानी आए पनि यही नाली नाली जान्छ, पछि अलि सफा गर्छन्। अनि यो चाहिँ सिमेन्टहरू लाखा, अनि यो चाहिँ भित्ताको भयो होइन। है यो कालो ऊ हालिसकेको छ, यो गिट्टीहरू पेलिसकेको छ। यही हो हाम्रो अहिले भन्छन् यसलाई कालो खोटोहरू हाल्यो अनि गिट्टी पनि पेलेछन्, अझ यहाँ माथि आएर पनि पेल्नेछन् होइन। अब हजुरले देख्न सक्नुहुन्छ एकदम राम्रो छ, अहिले चाहिँ राम्रो धेरै विकास गरिसकेको छ पहिलाको भन्दा होइन। पहिला चाहिँ लगभग 10-11 महिना हुन लाग्यो होइन, यो ठाउँमा योजना परेर काममा लागेको 10-11 महिना हुन लाग्यो। अनि अहिले चाहिँ यति भएको छ होइन पिच। होम पाइप यो कालो मोसोले गर्दा मेरो जुत्तामै पुरै कालो लागिसक्यो, यस्तो भयो। म आज अब हजुरलाई होम पाइप देखाउँ। ढिक्सीको हालेर चाहिँ बान्डो होइन, त्यो चाहिँ राम्रो सेफ्टीको लागि होम पाइप चाहिँ यहाँ गएर यहाँ होम पाइप हाले यहाँ, यो होम पाइप हाले यहाँबाट मान्छे छिरेन हो पर निस्किन। यो चाहिँ म जान्न अहिले। यहाँ यस्तो हिलो छ अनि यहाँ चाहिँ पानी परेर यस्तो भएको छ। यहाँ चाहिँ होम पाइप यो हालेको छ। अनि रोडको यो हेर्नु न कस्तो मजा कालो यो खोटोहरू हालेर पुरै रोड यस्तो गराएको कि बब्बाल हुन लाग्यो क्या। अब केही महिनापछि चाहिँ अब पिच बन्छ होइन, महिना लाग्छ अझै, धेरै महिना लाग्छ, 3-4 महिना लाग्न सक्छ अझै, धेरै छ अझै गर्न होइन। अब त्यसपछि चाहिँ हामी चाहिँ प्रोफेसनल पिचको यो रोडमा हिँडिसकेपछि यो जुत्तामा चाहिँ कालो मोसो लाग्छ क्या, यो कालो मोसो र कालो यो खोटो लाग्छ, त्यही भएर यो जुत्तै गराउनु मन लाग्दैन, च्यापच्याप लागिहाल्छ, ढुङ्गा पनि टालिन्छ यो उमा जुत्तामा। अब अलि उता गएपछि हजुरलाई मेसिन पनि देखाउँछु, कस्तो खतरा खतरा मेसिनहरू हुन्छ क्या पेल्ने होइन। हजुरले चाहिँ देख्नु भएको छैन होला होइन, मैले पनि देखेको थिइनँ। अब योचोटि देखेँ, यो रोडमा चाहिँ आएर पेल्दाखेरि बल्ल मात्रै देखेको मैले, नत्र पहिले चाहिँ देखेकै थिएन। अब म हजुरलाई यो चाहिँ ऊ भयो सेफ्टीको लागि है, यो गाडीहरू जस्तै अब उताबाट र यताबाट आउँदा दुर्घटना नहोस् भनेर, अनि उताबाट आउँदा यता, अनि उताबाट आउँदा मतलब गाडी हुन्छ नि के अरे ढिकबार नलोटोस् भनेर सेफ्टीको लागि गराइदिएको, गाडी आफैले थाहा पाओस् अनि योभन्दा तलतिर गएपछि ढिक्छ लोट्छ भनेर डर छ भनेर अनि सेफ्टीको लागि गराइदिएको है यो। अनि एकदम राम्रो हुन्छ यो गरायो भने, यो सबै ठाउँमा हुन्छ होइन, चाहे बजारमा होस् चाहे गाउँमा यो हुन्छ। अनि यो कुनामा हेर्न भित्ताहरू यस्तो भएको छ, पुरै भत्किन पनि सक्छ, यो सम्भावना बढी छ होइन। बर्खा मास अब लाग्न लागेको छ, अब भत्किने सम्भावना बढी छ, किनकि खाडेछ धेरै ढुङ्गाहरू निकालेछ, तर लेभल चाहिँ बराबर मिलाएको छैन, सबै सम्मै छ, तर यस्तो हेर्दा स्ट्रेट छ, तर यो चाहिँ आउन सक्छ बर्खामा, किनकि खतारेपछि जस्ता तस्तै हुँदैन होइन, पहिरो चाहिँ आउने सम्भावना बढी हुन्छ। अनि रोडको यो अब कालो खोटो सोटो हालिसक्यो के अरे, अब यो पिचको यो भयो के अरे, यो रोडको यो के अरे यो के भन्छ यसलाई होइन, यो सेफ्टीको लागि हालेको के हो, यो फल उसको पाताको जस्तो होइन, हो त्यो चाहिँ हालेको छ। अब म चाहिँ त्यसको नामै थाहा भएन क्या मलाई, नाम थाहा भए त झ्याट्टै भनिहाल्थेँ, नामै थाहा भएन। अनि पानी पुरै उ भएर आएको थिएँ, दिन पनि हेर्नु एकदम उ भएको क्या, देखाउनु छु कस्तो हुँदो रहेछ होइन, पुरै कालै छ क्या त्यो ऊ पनि। मलाई चाहिँ हल्कै यसको ऊ अझै भर्खर भर्खर पेल्नेमा यो कालो कालो छ नि खोटो, यस्तो गर्न आउँछ पुरै घरमा सुत्न पनि दिन्न के, त्यस्तो हुन्छ। अनि अहिले चाहिँ हल्का यो सुकेर घामले गर्दा हल्का सुक्यो, त्यसपछि हल्का यसको बास्ना चाहिँ कम भएको छ क्या। हजुरलाई म देखाउँछु मेसिन, यस्तो मेसिन मैले कहिले पनि देखेको थिएन, अहिले चाहिँ बल्ल यो यहाँ आइसकेपछि बल्ल देखेको हो। अब म हजुरलाई यो मेसिन जुन त पोखिँदो रहेछ यसको, हेर्नु यो तेल यस्तो, यो तेल हो त होला यो पुरै, हेर्नु यसको यस्तो भए यो खुट्टामा टालिनुपर्छ, जाँदै जान्न होइन। हेर्नु यसको पेल्ने पुरै मेसिन, यो बागमती प्रदेश भनेर लेखेको छ होइन, यहाँ लेखेको छ, यहाँ बागमती प्रदेश भनेर लेखेको छ, यहाँ नम्बरहरू पनि दिएको छ। यो पेल्ने मेसिन यस्तो छ हेर्नु त, यो पुरै पुरै हेर्नु त, यो कालै कालै पुरै गराएको छ कि यसले आफैले। यो हेर्नु त, यो यस्तो स्मेल त गर्न आएको छैन खासै, तर हेर्नु यो पुरै कालै भएको यो मेसिनै यस्तो भएको हेर्नु त, यो पुरै पेल्दा पेल्दै हो यो आफै कालो खोटो पेल्दो रहेछ यसले, खोटो अनि गिट्टीहरू पेल्दो रहेछ हेर्नु न, खोटो हाल्ने अनि गिट्टी पनि पेल्ने त्यहीमा हो क्या। हेर्नु पुरै ढुङ्गाको गिट्टी भयो, यो गिट्टीहरू यस्तो छ हेर्नु, हातमा लाग्नुपर्छ है, यस्तो हातमा चाहिँ नटा उ गर्दो रहेछ, यी यस्तो टालिन्छ कालै यस्तो हुन्छ। यो चाहिँ हातमा टाल्यो भने यस्तो हुन्छ, यो हातमा जान्न होइन। अब म यहाँ पुस्छु है, यो पुरै उकालो यहाँ पुस्ने ठाउँ पनि यस्तो छ, जान्न अब यस्तो हुन्छ, यहाँ टाल्लिन्छ पचक पचक हुन्छ होइन। यहाँ चाहिँ यस्तो छ हेर्नु त, यो मेसिन के के होला होइन, यस्तो मेसिन मैले कहिल्यै देखेको थिइनँ जिन्दगीमा नि, र हजुरले पनि देख्नु भएको थिएन होला। अब यस्तो पिच रोडमा हेर्नु है, यसको यो पाटपूर्जाहरू यस्तो छ होइन। यसको पाङ्रा हेर्नुहोस्, पाङ्रा कति डेन्जर छ होइन, यसको पुरै अर्कै टाइपको। अनि यो के हो, यो यसको नाम यो भयो, यो हेर्नु यसको यो, अनि यो भयो पाङ्रा हेर्नु तलको त्यो के हो त्यसको नाम झन् थाहा भएन हेर्नु, त्यो पुरै लडा जस्तो छ, चैनवाला भ्याकुको जस्तो होइन, लतर लतर हुन्छ नि पाङ्रा हो त्यस्तै टाइपको छैन त्यो। अनि यो चाहिँ ऊ भयो, यो चाहिँ ऊ बत्ती भयो, यो बत्ती भयो। अनि देखाउने राति पनि उ गर्छन्। टायर चाहिँ यहाँ छ, त्यहाँ छैन टायर, अनि यहाँ एउटा मात्रै टायर रहेछ यसको। अनि उता चाहिँ उता साइड पनि छ अर्को टायर, दुईवटा टायर छ। अनि त्यो के पो हो, त्यो टायर हो कि के हो त्यो थाहा भएन। यी बाल्टिङ राखेको छ यहाँ, अनि यस्तो गराएको छ यो उमा। अनि यो हेर्ने यति धेरै छ कि यसको पेल्ने उहरू दङ पर्नुहुन्छ हेर्ने, यसको यति धेरै छ पेल्ने उहरू। हेर्नु त यो के पो ह्यान्डल जस्तो रहेछ, यो ह्यान्डल जस्तो छ, यो के हो। अनि उता नि ह्यान्डल जस्तो छ, यता साइड पनि ह्यान्डल जस्तो छ। यो के अरे यो ऊ जस्तो छ, के अरे सिलिन्डर जस्तो छ, यो के हो फेरि यसको नाम त थाहा भएन। के लेखेको छ यो, इङ्ग्लिस पढ्न आएन त्यही भएर यो अहिले उ गर्दै। यहाँ घडी पनि हुँदो रहेछ, घडी जस्तै के हो यो, केजी सिएम स्क्वायर हुँदो रहेछ। अनि यसको चाहिँ ऊ के अरे यो ह्यान्डल जस्तो। अनि हेर्न पाटपूर्जाहरू यति धेरै छ कि यहाँ के भन्नै सक्दैन कि म के हो के हो यस्तो होइन। यो मेसिनको पुरै यस्तै छ कि हेर्न, पुरै यति धेरै हेर्न त पाइप जस्तो कति धेरै छ। अनि भित्र हेर्न त्यो मेसिन जस्तो त्यो पुरै चैनवाला भ्याक्कु हुन्छ नि पाङ्राको त्यो ऊ चैन त्यस्तै छ कि हेर्न, यति धेरै छ। अनि यो पाइपहरू यति धेरै छ, के हो के हो हेर्नु त यो। अनि यस्तो चाहिँ अहिले यो पहिलोचोटि हाम्रो गाउँमा आएको, यो अहिले पिच हुँदैछ त्यही कारणले चाहिँ यो आएको है। एकदम उँचो खतरनाक छ यो मेसिन चाहिँ पेल्ने होइन। यस्तो चाहिँ मैले कहिले पनि देखेको थिइनँ र हजुरले पनि देख्नु भएको थिएन होला। अहिले चाहिँ डिटेलमा हेर्नुहोस् र हजुरले आगामी दिनहरूमा चाहिँ मजाले थाहा पाउनुहुन्छ मेसिन कस्तो हुँदो रहेछ त पेल्ने भनेर होइन। यो चाहिँ खोटो र गिट्टी एकै ठाउँमा हालेर पिल्ने मेसिन जस्तो छ, किनकि यहाँनिर हजुरलाई देख्न सक्नुहुन्छ, म हजुरलाई देखाइदिन्छु त्यसको डिटेल। खोटो र गिट्टी हालेको, अनि यी यहाँ डिटेल छ। यो गिट्टी भयो, यसको ढुङ्गाहरू यहाँ हालेछ। अनि पुरै अनि त्यहाँनिर पुरै त्यो मेसिन ऊ त्यहाँ पारिबाट मेसिन आउँछ। अनि यो हेर्नु, यो साइडबाट, यो साइडमा चाहिँ यता साइड फेरि कस्तो छ हेरौँ है त। तल्लो साइड हेरेँ, यो साइड पनि त्यस्तै छ हेर्नु। पुरै यो पाङ्रामा हेर्नु न, पाङ्रामा यति पाङ्रा जस्तो छ, तर के हो यसको नाम चाहिँ थाहा भएन। पुरै हेर्नु यो पुरै चेपचेप लागेको छ, पुरै खोटो र अनि त्यो गिट्टी पुरै टाल्लेछ। अनि यता साइड पनि यो बत्ती भयो, अनि यता साइड यो पाङ्रा भयो, दुईवटा पाङ्रा छ, त्यो अर्को चाहिँ के हो मलाई थाहा भएन। अनि यहाँ पनि त्यस्तै छ यो पाङ्राहरू। अनि यो चैन भयो, यो चैन जस्तो छ, यो के हो यो होइन। अनि यहाँ माथि सिट रहेछ चलाउने, त्यो ह्यान्डल पनि रहेछ। अनि यो पनि ह्यान्डल जस्तो के हो, अनि त्यो पारीको पनि ह्यान्डल जस्तो के हो थाहा भएन। अनि यहाँ चाहिँ चलाउने ह्यान्डल होला, यो चाहिँ मेन होला। अनि यहाँ चाहिँ मान्छे बसेर चलाउने। अनि त्यो माथि हेर्नु के के हो के के यसको नाम हेर्नु त, कति धेरै यसको यो त कता कता। अनि यो त उनी भने हेर्नु यहाँ पुरै यस्तो छ कि यहाँबाट जहाँ गयो भने खुट्टैभरि लाग्छ कि यस्तो छ यो हेर्नु त यो पुरै। म यहाँबाट जान्न हल्का यसलाई स्क्रोल गर्छु। अब यी मेसिन यहाँ टाढाबाट यस्तरी देखिन्छ, नजिकबाट हजुरलाई मैले देखाइसकेको छु कस्तो देखेछ भनेर अघि होइन। राम्रै छ जे होस्। पहिला पनि अब अरू मेसिन पनि टन्नै छ, हल्का माथि छ होइन, म देखाउँछु तिनीहरू पनि। अनि यो रोडको त अब पिच अब बन्ने त अब धेरै अब चाहिँ महिना लाग्छ, कति महिना लाग्छ त्यो थाहा भएन मलाई पनि। अब केही महिना छ पछि पिच चाहिँ बन्छ है। तर यो म चाहिँ यो ठाउँमा योजना यति परेको भन्ने मलाई थाहा छ, किनकि मैले गुगलमा पुरै होइन डिटेलमा निकालेको थिएँ होइन यो रोडको बारेमा, अनि कति योजना परेको थियो र कसरी हालेको थियो होइन, पुरै म डिटेलमा हेरेको थिएँ गुगलमा सर्च गरेर होइन। बर्खा बगाएर लगिदिएको यस्तो थिएन, अहिले चाहिँ पुरै पक्की गराउन लागेको छ। अझै महिना कति महिना लाग्छ त्यो चाहिँ थाहा भएन होइन। अब एकैचोटि म हजुरलाई यो भिडियोभन्दा अर्को आउने भिडियोमा पक्की पुरै पक्की भइसकेपछि मात्रै देखाउँछु। यहाँ खोटो यता फेरि पेलेछ कोही ठाउँमा, कोही फेरि यता सेतो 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 गिट्टी हालेको छ होइन। अनि हेरौँ है त, त्यो परको त्यो गाडी जस्तो के छ होइन, त्यो पनि मेसिन, त्यसले फेरि दबाउने मतलब त्यसले फेरि यो जुन छ नि गिट्टी र यो उर खोटोहरू त्यसले फेरि पचाउँछ तल, त्यसले पेल्ने मात्रै हो, यसले फेरि तल पचाउने मतलब तल दबाउने, अनि त्यसले बराबर लेभलमा ल्याउने होइन, त्यसको पेल्ने उनी थाहा हुन्छ हेर्नु। हजुरलाई म ती गएर देखाउँछु, हल्का टाढा छ यो।
पेल्ने हो त्यो पनि। अनि त्यसले पेल्यो भने त्यो यो जुन छ नि गिट्टीहरू त्यो चाहिँ तल दबाउँछ अनि उ गराउँछ, बलियो गराउँछ त्यसले दबाउने मुनि। अनि सबै बराबर लेभलमा ल्याउने। अनि बराबर लेभल छ कि पहिला चाहिँ रोड हुनेलाई थिएन, अहिले बराबर लेभल ल्याएको छ हो यो वालाले हो। अब यो चाहिँ माथि पानी आउँदा चाहिँ यसले छेक्छ होइन। यो चाहिँ टायर भयो, ए टायर र ह्यान्डल भयो। यो ह्यान्डलले चाहिँ अब गुराउने उ गराउने यता उता लग्ने भयो, यता सबै छ। अर्को मेसिन चाहिँ हो यो भयो। यसले चाहिँ हल्का यो गिट्टी र अनि यो खोटोहरू हुन्छ यिनलाई दबाउने, मतलब तल दबाउँछ। अनि यसले दबाएपछि यो चाहिँ हल्का यो बराबर लेभलमा आउने। अनि यसले पेलिसकेपछि माथि जुन हुन्छ नि यसले बराबर लेभल ल्याउने हुन्छ। यसको उ नै हेर्नु, यसको जुन यो भाग छ हो यो भाग, यो चाहिँ फलामको हो। यो फलामको बनाइसकेपछि अनि यिनीहरू अनि जुन यो भाग छ नि यो हो, यो चाहिँ फलामको, यसले चाहिँ पेल्छ, यसरी पेल्छ कि। अनि यसले पेलिसकेपछि यो बराबर लेभलमा ल्याउँछ जसरी भए पनि। अनि यो पनि हो, त्यो अगाडि यसले चाहिँ अगाडि पेल्ने भयो, अनि त्यो चाहिँ पछाडि होइन, त्यसले अगाडि पछाडि पेल्छ, यसले चाहिँ अगाडि पेल्दै जाने, त्यसपछि बाँकी रहेको फेरि त्यसले पेल्छ होइन। यस्तो छ यो अर्को मेसिन होइन। त्यो पारीको मेसिनभन्दा यो चाहिँ हल्का हल्का फरक छ। त्यो चाहिँ हल्का धेरै पाटपुर्जा थियो त्यसमा होइन, धेरै धेरै के हो के हो मैले बुझ्नै सकिनँ त्यो के हो के होइन, थाहै थिएन मलाई। यो चाहिँ हल्का थोरै कम छ होइन। यो पनि मेसिन हो, तर के मेसिन हो यो चाहिँ पेल्ने मेसिन हो। अब यो यसको चाहिँ लाइट साइट बोल्ने चाहिँ अगाडि थियो, त्यसको चाहिँ सिधै उ यस्तो साइडमा थियो होइन। अन्त त्यसको पाङ्रा चाहिँ थाहा थियो, त्यो दुइटा मात्रै थियो यता र उता। अनि यहाँ थियो त्यसको लाइट होइन। अनि यसको चाहिँ यस्तो छ पाङ्रा, यही हो हिँड्ने, यो पनि हिँड्ने हो। अनि यही हो यसको पाङ्रा पनि, पेल्ने पनि यही हो होइन। यसको तारहरू यस्तो छ। अनि ह्यान्डल भयो, यो माथि बस्ने ऊ भइगयो। त्यसको चाहिँ ऊ छैन, पानी आउँदा ओत्तिने ठाउँ छैन। अनि यसको लागि सेफ्टीको लागि चाहिँ माथिबाट गराइदिएको रहेछ। अनि सिट पनि अनि उ गरेर त्यसको चाहिँ फरक छ, अलि चलाउनु गाह्रो छ त्यो परको। अनि यो चाहिँ हल्का सजिलो छ, तर हाम्रो लागि त बहुत गाह्रो नै हो, तर चलाउने मान्छेलाई चाहिँ सजिलो हुन्छ। तर त्यो एकदम गाह्रोवाला मेसिन हो त्यो चाहिँ, हजुरले देख्न सक्नु भएको थियो होला, अघि नै मैले देखाएको थिएँ। अनि यो चाहिँ हल्का फरक छ यो उरो के अरे यसको पाटपुर्जा। यसको यो हेर्नुहोस्, यता पछाडिको भाग पनि हजुरलाई देखाउँदै छु म चाहिँ हल्का यहाँबाट छिरौँ होइन। यस्तो चाहिँ यसको यो जुन भागहरू छ, यसको यो पछाडिको जुन यो भाग छ होइन, यहीमा उ गर्छन् पानी ल्याउने ट्याङ्कर है के भन्छ खै मलाई चाहिँ थाहा भएन के भन्छ यसलाई होइन। यो चाहिँ के हो हेर्ने यस्तो छ कि यसको पनि मेसिन यो चाहिँ खोल्ने नै होला सायद। यो यताको चाहिँ यो मेसिनहरूमा खोटोहरू लागेको छ होइन। यो जुन यो भाग फलामको भागहरू छन् होइन, यसमा चाहिँ लागेको छ। यता चाहिँ यो तेलहरू पेट्रोलहरू ल्याउने भइहाल्यो, पेट्रोलै सक्यो गह्रौँको जस्तो छ, पेट्रोल छ यसमा चाहिँ। अनि त्यो पाइप भयो। अनि यसको हेर्ने ठुलो यस्तो पछाडि चाहिँ ट्याङ्कर जस्तो छ हेर्दा, तर होइन होला यो ट्याङ्कर होइन। ट्याङ्करको त चाहिँ यस्तो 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 त हुन्थेन, सिधै पानी मात्रै हुन्थ्यो, पानी ल्याउने ट्याङ्कर त होइन। तर यो चाहिँ मेसिन रहेछ पेल्ने। पानी ल्याउने ट्याङ्कर त यस्तै हुन्थ्यो, मतलब हल्का सानो हुन्थ्यो त्यो, तर त्यो ट्याङ्करभन्दा यो चाहिँ हल्का फरक हुँदो रहेछ कि। सेम त हेर्दा चाहिँ सेम देखिने ट्याङ्करको आकारको जस्तो यो अगाडिबाट हेर्दा जुन यो अगाडि माथिको छ नि, तर चाहिँ पछाडिको पाटपुर्जा अनि बिचको पाटपुर्जाले गर्दा चाहिँ पानी ल्याउने ट्याङ्करभन्दा हल्का डिफ्रेन्स चाहिँ हुँदो रहेछ है यो र त्यसमा होइन। अनि अलि यहाँ पिसिस हुनलाई यहाँ धेरै रहेछ यो पेट्रोलहरू यहाँ त्यहाँ यहाँ रहेछ, त्यो पुरै कुच्चिएको छ। अनि फेरि ट्र्याक्टर पनि डिजाइन डिजाइनको छ क्या फेरि। यो पनि अब के गर्ने थाहा भएन। यो चाहिँ हल्का सानो रहेछ होइन, पछाडिको टराली चाहिँ छैन होइन। यो चाहिँ केसको लागि चाहिँ मलाई थाहा भएन। यो चाहिँ P250 लेखेको चाहिँ केसको होइन। अनि यहाँ चाहिँ है के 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 हुन्छ मलाई चाहिँ थाहा भएन। यहाँ चाहिँ तारले अड्काएको छ होइन, यो चाहिँ के हो होइन। अनि यो चाहिँ सेम यसको चाहिँ ऊ हुन्छ, यो टायर चाहिँ सेम हुने, तर चाहिँ यसको चाहिँ पछाडिको टरालीभन्दा रियल ट्र्याक्टरभन्दा यसको चाहिँ टराली चाहिँ सानो हुने। अनि के केसको लागि चाहिँ थाहा भएन मलाई होइन। अनि यहाँ चाहिँ अगाडि पनि त सेम हो, सेम पाङ्रा हुन्छ, त्यो पछाडिको पनि सेम हो, तर त्यो हल्का डिफ्रेन्स पाङ्रामा चाहिँ फरक, टरालीमा चाहिँ फरक पर्ने। अनि यहाँभन्दा अब माथि चाहिँ छ कि छैन हेरौँ है त। अब यो पिच चाहिँ यही गराएको छ, यहाँ ऊ राम्रो गराएको छ जे होस्। अब यो त साइड चाहिँ पेलेको छैन, अलिक राम्रोसँग पेलेको छैन यता। अनि यहाँबाट पेल्दै पेल्दै चाहिँ माथि पनि मान्छेहरू गएको रहेछन्। यो साइड चाहिँ पिच साइड नपेलिरहेको, यो साइड चाहिँ हल्का खोटो सोटो गिटी सिटी हालेर चाहिँ पेलिसकेको रहेछ। अनि यो साइड चाहिँ नाली भयो, अहिले नालीमा चाहिँ पानी सानी बोक्ने कार्यक्रम चलिरहन्छ। अनि बर्खामा बेलामा झन् पानी एकदम आउँछ, पुरै खारेको पनि छ कि भित्ता भित्तामा चाहिँ खारे, बर्खामा चाहिँ पहिरो जाने सम्भावना बहुत धेरै हुन्छ होइन। अनि त्यही भएर चाहिँ अब यता साइड ऊ भइहाल्यो। आज चाहिँ पानी परेर होला सबै मान्छेहरू चाहिँ बसिरहेको छैन, उता काम गर्ने मान्छेहरू चाहिँ बसिरहेको छैन। अब पानी परेपछि त्यस्तै त काम चाहिँ हुँदैन होला सायद, त्यही भएर चाहिँ यहाँ चाहिँ काम चाहिँ सुरु भएको छैन। अब यहाँभन्दा अगाडि चाहिँ मेसिन छ कि छैन त्यो माथि गएर थाहा हुन्छ। माथि चाहिँ ट्र्याक्टर चाहिँ देखिरहेको छ।